अघिल्लो पार्टमा हामीले बेम्बो हाउसको कम्प्लिट गरेको थिएनौँ। सो अहिले कम्प्लिट गरेको भिडियो तपाईँलाई सेयर गर्दैछु। पुरा भिडियो हेरेर कमेन्ट गर्न नभुल्नुहोला।
केही नै छ बेहाल बनाई सधैँको लागि रुवायौ हामीलाई। खुल्ला आकाश निलो गगन माथि हेर्दै बसे।
अस्ति नै असोज 18 गतेको अविरल वर्षाको कारणले होमस्टे बालन गाउँको ल यो पनि पहिरोले लगेको छ। अहिले जीर्ण अवस्थामा छ, अहिले यस्तो अवस्था छ। इलाम 6 इनपा 6 बालन गाउँको होमस्टे। ल यो टोइलेट मात्रै सुरक्षित छ भने होमस्टे भवनहरू ध्वस्त बनाइदिएको छ पहिरोले। सो यता साइडमा रहेको किचन, स्टोर गर्ने किचनहरू छन्, त्यो चाहिँ सेफ्टी छ। सो बाँकी चाहिँ जो ध्वस्तै बनाएको छ, नाम निशान नै भने जस्तै। ल गाउँ तल छ। र बम्बो हाउसको यो कटेरो चाहिँ ल हेर्नुहोस् त, यो कटेरो यहाँ चाहिँ टक्कै दाउरा माथि बाटोमा छ, त्यो दाउरा राख्ने। सो ल हेर्नुहोस् है, बेम्बो कटेज भने जस्तै बेम्बो हाउस पनि दामी बनाएको छौँ हामीले। र यहाँ चाहिँ किचन जस्तो छ सानो, र यो साइडमा रहेको छ यो पनि एउटा रुम हो। र तपाईँलाई म देखाउँदैछु बेम्बो हाउसको यो विशेष, तपाईँलाई हेर्नु होला। र यो लामो देखेको किचन, ल हेर्नुहोस् त, यो लामो देखेको एउटा किचन हो। चौडाइ अलिक छोटो भएको कारणले हामीले अलिक लम्बाएका छौँ किचनलाई। र साइडमा रहेको यो एउटा कोठा, तिनवटा कोठा छ। ल हेर्नुहोस् त, यो एउटा कोठा छ, यो अहिले बन्द छ। यसमा चाहिँ हामीले लिउन पनि लगाइसकेका छौँ। तपाईँलाई लिउन लगाएको पनि देखाउनेछु। आमै खोल्नु कति गाह्रो। ल हेर्नुहोस् त, लिउन लगाएको छौँ। ल यो लिउन लगाइसकेको छौँ। र बाँकी यो अलिक ठुलो कोठा छ। ल हेर्नुहोस् है, यहाँ पनि आज लिउन लाउने। र साइडमा रहेको टोइलेट बाथरुम एट्याच। ल साथीहरू यस्तै छ किचनहरू, यस्तै छ। अब टिन चाहिँ हामी भोलि हान्ने प्लान छ। ल हेर्नुहोस् त, जस्ता पाता चाहिँ छ भने हामी भोलि बुधबारको दिन। आजको काम भनेको लिउन लाउने, यो भित्ताहरू टाँस्ने माटोले लिउन भन्छ यसलाई। आजको काम यही छ। र हामी चाहिँ यो ढोका बनाउने छौँ विदाउट रन्डा प्लेन्जर। ल आज चाहिँ लिउन लाउने कार्यक्रम छ। ल हेर्नुहोस् त हाम्रो
हामी पनि माटोको प्लास्टर हान्दैछौँ भनेर भएन।
ल पाङ्ली यता हेऱ्यौ पाङ्ली। अनि के गर्नु त? ल साथीहरू, आज हामी टिन छाप्नेवाला छौँ घरमा। अहिले प्लास्टिक पकाउँदै हुनुहुन्छ।
पनि रोयो, घरबार सबै बगायो, बाढीले के भोयो।
ल हाम्रो दाइले टिन चेप्नलाई भाटा खिच्दै हुनुहुन्छ। यता तार काटिँदैछ। ल यता हिलो मुछ्ने कार्यक्रम हुँदैछ। ल साथीहरू, रातो टिन छाएर सकियो। ल चटक्कै लिउन सिउन लगाएर पनि दामी बनाएको छ कोठा, बेम्बो हाउस। र साइडमा रहेको अर्को घर पनि छ, ल हेर्नुहोस् त। र अर्को यो दोस्रो प्लस तेस्रो तिनवटा कोठा छ। र पल्लो कोठा चाहिँ अब चाँडो हुनेछ। ल साथीहरू, यो चाहिँ कुखुराको खोर, कुखुरा बस्ने यो खोर हेर्नुहोस् त। अब यहाँ चट्टै भाटा बाँधिन्छ। यो चाहिँ कुखुराको सुली तान्ने ठाउँ हेर्नुहोस् त, कस्तो दामी छ। सुली तान्ने ठाउँ, सुली फाल्ने फेरि लगाउने, यस्तो गर्ने फेरि लगाउने। हेलो साथीहरू, आज हामीले कुखुराको खोर बनाएका छौँ। यो बेम्बोबाट बनेको हो र थोरै काठ पनि लागेको छ। सो हेर्नुहोस् त, चुकुर यस्तो बनाएको छौँ। मलाई फोकस गर्नु यस्तो तरिकाले। र यो साथै यो सुली फाल्ने तरिका, सुली फाल्ने यो तरिकाले यस्तो छ है साथीहरू। र त्यही यहाँ माथि हाम्रो ओथ्रा बस्ने ठाउँ, ल हेर्नुहोस् त, ओथ्रा बस्ने ठाउँ अलि खुल्ला खुल्ला गरेको छौँ भने यहाँ माथि ओथ्रा र यहाँ चल्ला बस्ने छ। ल हेर्नुहोस् त, चल्ला बस्ने ठाउँ एक राउन्ड देखाइदिनुहोस् क्यामेराम्यान। ल यस्तो छ त्यो चल्ला बस्ने ठाउँ प्लस यो सुली तान्ने ठाउँ हेर्नुहोस् है। ए सर सुली तान्ने चट्टै बनायो, फेरि सट्टै यसरी लगायो। यो त त्यस्तै छ। सुली तान्नलाई एकदम सजिलो हुने गर्दछ।